गरी यो सृष्टिमा सबै मानिसहरूले कस्तो गरिराखेका छन्, प्राणी जगतमा सुख शान्ति कस्तो छ भनेर एकचोटि घुम्न निस्किनु भएछ। अनि घुम्न निस्किँदाखेरि एउटा गाउँका मानिसहरूले के गरेछन् भने भगवान बुद्धमाथि नै ढुङ्गा हानेछन्, लाठी प्रहार गरेछन्, उहाँको कुरा काटेछन् र गाउँबाट लखेटेछन्। अनि तर बुद्ध भगवानको पछाडि शिष्यहरू पनि हुनुहुन्थ्यो, उनीहरूले बचाएर त्यहाँबाट लिएर गए। जाने बेलामा उहाँले के भन्नुभएछ भने, तिमीहरूको थाक थलोमा कहिल्यै पनि दुःख नपरोस्, यो ठाउँ छोडेर कहीँ पनि जानु नपरोस् भन्नुभएछ। तर अर्को गाउँमा गएपछि यति सत्कार गरेछन्, यति सम्मान गरेछन्, यति सुन्दर मान्छे रहेछन्, जलजलाका मान्छे जस्तै मान्छे रहेछन्। भगवान्लाई बडा फुलमाला नैवेद्य प्रसादले स्वागत गरे, विदाई गरे। अनि जाने बेलामा उहाँले के भन्नुभएछ भने, तपाईँहरूलाई यही थाक थलोमा मात्रै बस्न नपरोस्, तपाईँहरू छरिन परोस् भनेर भनेछन्। अनि अघि त्यस्तो नराम्रो गाउँका मान्छेलाई चाहिँ थाक थलो छोडेर कहीँ जानु नपरोस् भन्ने, यस्तो राम्रो गर्ने मान्छेलाई चाहिँ थाक थलो छोडेर टाढा टाढा जानु परोस् भन्ने के भन्यो हजुर? भगवान्ले त उल्टो बोलिबक्स्यो आज भनेछन् चेलाहरूले। उनले मुसुक्क हाँसेर भनेछन्, हेर बाबु, त्यो पहिलो गाउँका मानिसहरू बिग्रिएका थिए, तिनीहरू राम्रो संस्कार थिएन, तिनीहरूको चरित्र राम्रो थिएन, तिनीहरू अन्त अन्त गए भने त अरू ठाउँ पनि बिगार्छन्। तर दोस्रो ठाउँका त्यो जलजला भन्ने ठाउँ थियो नि, त्यसका मान्छे असाध्यै आदर्शवान थिए, विकास प्रेमी थिए, मायालु थिए, प्रेमी थिए, सम्मानित थिए। त्यस्ता मान्छेहरूलाई यो देशले खोजिरहेको छ, यो देशको खाँचो छ। त्यसैले उनी जलजलाको टेरिटोरीमा मात्रै होइन, तिनीहरू नेपालका कुना कन्दरा र अरू ठाउँहरू, विश्वका अरू अरू क्षेत्रहरू जहाँ अशान्ति, अशिक्षा, रोग, भोग, शोक छ, त्यहाँ यी नतिजामुखी मान्छे पुगे भने त यिनले त्यहाँ पनि कायापलट गर्छन्। त्यसैले त्यस्ता मान्छेहरूले चाहिँ थाक थलो छोड्नुपर्छ भनेको मैले। म पनि त्यही भन्न चाहन्छु, तपाईँहरू खालि त्यो जलजलामा मात्रै सीमित नहुनुहोस्। सर जस्तो विज्ञले कति माइनतले अहिले गरिरहनु भएको छ, राम्रा योजना बनाऊ, राम्रो विकास गरौँ, राम्रो एउटा नमुना जलजला बनाऊ र तपाईँका प्रगतिका छटाहरू विश्वभरि फैलौँ। त्यही भन्दै हजुरहरूको न्यानो माया, यही सम्मानका लागि फेरि पनि बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार हजुर, नमस्कार।